नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फेरि नारायणहिटी दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय सरकारले गरेको छ। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेकै दिन विभिन्न चारवटा निर्णय सुनाउनु भयो र भन्नुभयो कि दरबार हत्याकाण्डको पुनः छानबिन हुन्छ। उहाँले यो भनिसकेपछि यो भनाइका सन्दर्भमा, यो निर्णयका सन्दर्भमा विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले भनेका छन् कि अब छानबिन यो भन्ने कुरा मात्रै हो, अनि कतिपयले भनेका छन् कि छानबिन आवश्यक छ र यो सम्भव छ। यत्तिका वर्ष पछाडि उक्त घटनाको सत्य तथ्य छानबिन सम्भव छ? सुरक्षा क्षेत्रमा लामो समय काम गरेकाहरू के भन्छन्? हामी आजको यो संवादमा विशेष गरी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अनि सँगै गृहमन्त्री सुदन गुरुङ जसमाथि विभिन्न आरोपहरू लागेका थिए, ती आरोपका सन्दर्भमा छानबिन गर्न एउटा समिति पनि सरकारले बनायो। त्यो समितिले सरकारलाई प्रतिवेदन बुझायो, तर त्यो प्रतिवेदनमा के थियो भन्ने कुरा बाहिरिएको छैन। तर नबाहिरिँदैको अवस्थामा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाइयो। यो ठिक हो या होइन? अनि यी विषय त छँदैछन्, अन्य समसामयिक राजनीतिका सन्दर्भमा पनि हामी हाम्रा आजका अतिथिसँग कुराकानी गर्छौँ। हाम्रा आजका अतिथि हुनुहुन्छ सशस्त्र प्रहरीका पूर्व एआइजी समेत रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहित।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँले भूमिका दिइसक्नुभयो नि होइन, राप्रपाको नेता सशस्त्र प्रहरीको एआइजी भन्नुभएको छ, समय सन्दर्भ भन्नुभएको छ।
हजुर। अहिले विषयहरू धेरै छन्, जस्तो नारायणहिटी दरबार हत्याकाण्डको छानबिनको विषय उठिएको छ, सरकारले छानबिन गर्ने भनेको छ र अन्य विभिन्न समसामयिक राजनीतिक विषयहरू पनि छन्। ती विषयमा क्रमशः हामी कुरा गर्दै जान्छौँ। सुरुमा चाहिँ यहाँलाई मैले यहाँको पार्टीको विषयमा केन्द्रित रहेर थोरै केही जिज्ञासा राखेँ। तपाईँहरूको पार्टी त टुट्ने जुट्ने फुट्ने, गुट उपगुट, टुट फुट होइन, यसैबाट नै गुज्रिरह्यो। अब अहिले पनि फेरि फुट्यो। फुट्या भन्ने त होला होइन, महामन्त्रीले छोडेर जानुभयो, अरू धेरै त्यहाँबाट बाहिरिनुभयो, उहाँहरूले अलग पार्टी बनाउने भनेर भन्नुभएको छ।
सुरुमा नै आएर प्रजातन्त्रको आधारमा रहेर राष्ट्रियताको जगमा उठेको पार्टी हो। म चाहिँ विगत 4 वर्षबाट गएको छु र यसमा चाहिँ टुटेको फुटेको भन्दाखेरि पनि उहाँ इच्छा नभएको मान्छेहरूले पार्टी त्यागेर जानुभयो हो, त्याग्ने अधिकार व्यक्तिलाई छ। म त के भन्छु फेरि अब यसलाई धेरै कुरा चर्चामा आइसकेका हुनाले अब नजिकमा अधिवेशनको कुराहरू पनि आइरहेको, केन्द्रीय समितिको बैठक हुनाले पार्टीलाई राम्रो जान्ने एजेन्डा हाम्रो छ, एजेन्डा राम्रो छ, एजेन्डा राप्रपाको हाम्रो छ, एजेन्डा राम्रो छ, हाम्रो राम्रो छ, तर चाहिँ बेहुला राप्रपाको हो, सुहाग रात अर्को भएको हो गत चुनावमा। तर पार्टीभित्रका वास्तविक एजेन्डा चाहने राष्ट्रवादीहरूले एजेन्डा बाहिर छोडेर जान्छ भने आफैमा प्रश्न छ। यसकोमा धेरै लामो कुरा गर्नै परेन, धवलजीको कुरा काट्नै परेन। उहाँले चाहिँ पार्टी बनाउने र पार्टीको हितमा थियो भने अप्ठ्यारो बेलामा पार्टीमा बस्नुपर्छ। असल नेताहरू पार्टीमा बसेर पार्टीको एजेन्डा ठिक छ कि समय सुधार गर्नुपर्ने हो कि कहाँ चुक्यौँ हामी, रियालिटी के हो अनुसन्धान गरेर अधिवेशनमा गएर टुङ्ग्याएर नेता चेन्ज गर्नुपर्ने हो कि नीति चेन्ज गर्नुपर्ने हो कि आफूमा सुधार गर्नुपर्नेमा नभएको हुनाले छोटो वाक्यमा नेताहरूले दललाई धोका दिन्छ भने, कार्यकर्ताले दललाई धोका दिन्छ भने त्यो धोका राजनीतिक कु हो आफ्नो दलको विरुद्ध त्यो गर्ने उहाँको इच्छा हो। अब धेरै उहाँलाई कुरा काट्न चाहन्न। मुख्य कुरा एउटा वाक्यमा यति मैले भन्ने मौका दिनुहोस्, जुनसुकै दलमा पनि, सानो ठुलो दल, नयाँ पुरानो दलमा पनि राजनैतिक शुद्धिकरण, पोलिटिकल प्युरिफिकेसनको आवश्यकता हो। त्यसको आधार भनेको के हो त? लोकतन्त्रमा अधिवेशन हो। अधिवेशनमा चाहिँ फेस नगर्ने, बाहिर गएर कुरा काट्छ भने आफैमा प्रश्न छ। बुझ्नेले विज्ञले बुझ्छन्, अब जनताले चिनिदिनुपर्छ। र मलाई त के भन्थे, प्युरिफिकेसनको बेला टुक्रिएर गयो, मनोवैज्ञानिक असर पर्यो, पार्टी टुक्रियो भन्छ अथवा फुट्यो भन्छ अथवा त्याग गरेर गयो भन्छन्।
यस्ता विवादहरू ल्याइदिने नेताहरूलाई पनि जनताले र असल कार्यकर्ताले, असल नेताहरूले समयमा प्रश्न गर्नुपर्छ। मेरो प्रश्न पनि यो, अनुरोध पनि हो, सकिन्छ हात जोडेर भन्छु, आउनुहोस्, भएका गल्तीलाई स्वीकार्नुहोस्, सँगै बसेर काम गरौँ। होइन भने अधिवेशन गर्छ उहाँले, नयाँ पार्टी खोल्छ, उहाँको अधिवेशन गर्नुहोस्, किन अर्कालाई कुरा काटेर बस्ने? राष्ट्र पहिलो, नीतिको राजनीति गरौँ, यति भनौँ न आजको कुरा होइन, भन्दा भन्दा के भनौँ?
तपाईँहरूको पार्टी राज संस्था राज संस्था भन्छ होइन।
हजुर,
अब राज संस्था फर्काउने पार्टीको ताल, गति र मति हेर्ने हो भने खै कस्तो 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 देखिन्छ कि होइन।
होइन होइन, यो बारेमा हामी त
जस्तो जस्तो यसमा आज त्यति धेरै त कुरा नगरौँ भन्ने लाग्यो हो।
हजुर,
मैले अघि नै भने दरबार हत्याकाण्डको छानबिनको विषयदेखि लिएर अरू विषयहरू आछन्, विशेष गरी यहाँसँग त अझ सुरक्षाका
यहाँको प्रश्न सिधै यहाँ गर्नुभयो हुन्छ,
सन्दर्भमा अलिकति बढी केन्द्रित हुँ भन्ने लागेको हो होइन।
ठिक छ।
यद्यपि तपाईँ राप्रपाको नेता पनि भएका कारणले म यसमा अलिकति बढीभन्दा पनि थोरै भनौँ बढी त अरूमा केन्द्रित हुन चाहेँ।
हजुर, हस् हस् हस्, Please please.
तपाईँले अघि धवल शमशेर राणाको जो कुरा गर्नुभयो नि होइन, उहाँलाई मन लागेन छोडेर जानुभयो होइन। उहाँलाई त एकदमै अपमान पार्टीमा रहँदा व्यापकै गरियो भन्ने छैन। जस्तो उहाँ आफ्नो स्वास्थ्य उपचारका लागि भनेर बाहिर जानुभएको बेलामा त्यही बेलामा कुनै एउटा जिम्मेवारीबाट मुक्त गरियो। एउटा मानवीय संवेदना पनि तपाईँको पार्टीका अध्यक्षले राख्नु भएन भन्ने कुरा छ, के भन्नुहुन्छ?
यसमा के भन्दाखेरि बाहिर आएका कुरा र वास्तविक कुरा फरक हो। म त्यहाँ छु त, कार्य सम्पादन समितिमा बैठकमा छु। उहाँको चाहिँ आएर स्वास्थ्यको त्यहाँ कामना हामी त्यति बेला पनि गऱ्यौँ र मानवतामा हामी चुकेका छैनौँ। अध्यक्ष पनि चुक्नु भएन, कार्य सम्पादन समिति पनि चुकेको होइन। त्यति बेलामा धेरै वर्ष भइसकेको थियो, चुनावहरू आउँथ्यो त त्यहाँ सङ्गठन विस्तार गर्नुपर्ने थियो। त्यसैले उहाँ बिरामी भएको बेलामा उहाँलाई पार्टी हटाएको होइन नि, पार्टीबाट हटाएको कारवाही गरेको होइन नि, एउटा मुक्त पनि होइन, उहाँ त विभाग परिवर्तन भएको, पार्टीको लागि सङ्गठन विस्तारको लागि चाहिनेमा उहाँले बिरामीको चाहिँ आएर त्यो क्यान्सर डिक्लेयर भएर उपचार जानुभन्दा अगाडि के के गर्नुभयो, मैले यहाँ कुरा नकाटौँ, तर त्यो चाहिँ not satisfactory, सन्तोषजनक थिएन, सक्रिय हुनुभएको थिएन।
एउटा जिम्मेवारीबाट मुक्त गर्दै हो नि होइन, अनि
र मुख्य कुरा के भन्दाखेरि त्यो दिनबाट, त्योभन्दा पहिलाबाट नै म विभिन्न किसिममा खटपट खटपट भएको थिएँ र पार्टीबाट चाहिँ नेगोसिएसनको जस्तो कि मौका मौका दिँदै छलफल गर्दै राम्रो गरेर जाउँ, राम्रो गरेर जाउँ भन्ने कुराहरू भइरहेका थिए। अन्तिममा चाहिँ उहाँको इच्छा भएन, अन्तिम अवस्थामा चाहिँ जानुभयो। अहिले फेरि कुरा काटिरहनु भएको छ, पार्टी छोडेर पनि जाने, कुरा काट्ने, उहाँ गएर राम्रो गरे भइहाल्यो नि, आउनुहोस् भन्दाखेरि उहाँ नमान्ने, आरोपमा त्यहाँ लगाएर बस्ने। राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूको गल्ती थियो भने के कुरा गल्ती भएको कुरा उठाउनु पऱ्यो नि त। पछिल्लो कुरा त समाज यहाँ आएर आएको त चैत्र 15 गतेको हो नि। चैत्र 15 गतेको घटनामा राप्रपाले चाहिँ त आफ्नो विज्ञप्ति निकालेको छ। त्यहाँ चाहिँ आएर राष्ट्रवादको चाहिँ एजेन्डामा समर्थन, उहाँको चाहिँ आन्दोलन समर्थन गरेको मुख्य कुरा त त्यति बेलाबाट आएर संयोजक बनेको नवराज सुवेदीजी हुनुहुन्छ, उहाँको समितिमा राप्रपाको आधिकारिक प्रतिनिधि कुरा खटाएकै छैन नि। म अझ पनि भन्छु, त्यहाँ रविन्द्र मिश्रजीलाई पनि खटाएको होइन, धवलजीलाई खटाएको होइन, उहाँहरू गएर पद लिएर बस्दिनु भयो। यो कुरा त छर्लङ्ग छ, दुधो पानी यसैमा छ नि।
भनेको त्यहाँ गएकै तपाईँहरूलाई मन नपरेको।
त्यसैले मन नपरेको होइन, पार्टीको बस्नु पर्यो। त्यहाँ सहभागी हुनलाई त, सहभागी हुन त त्यहाँ आएर चाहिँ जो पनि गएको छ नि, तर पार्टीको पदमा भएको मान्छे अर्को समितिमा गएर बस्दाखेरि पार्टीको आधिकारिक निर्णय हुनुपर्नेमा निर्णय भएको छैन भनेमा म 100% चाहिँ कन्फर्म छु।
अहिले तपाईँहरूलाई देशमा राज संस्था देश हजुर
बरु मैले यति जोडिहालौँ है, यति टुङ्ग्याइदिइहालौँ। चैत्र 15 गतेको घटना छ नि, त्यहाँ चाहिँ सरकारबाट भएका बर्बरता पनि छन्, त्यहाँ विभिन्न किसिमका घुसपैठ पनि छन्। त्यो बारेमा राज्यले पनि अनुसन्धान गरेन, नागरिक समाजले पनि अनुसन्धान गर्ने ठाउँ भएन। बरु अझ पनि यो सरकारले अब पछि कुरा आउला चाहिँ अहिले गृहमन्त्रीले अनुसन्धान गरे भन्छ, उहाँले त भाद्र 23 र 24 को त्यति गर्नु बाँकी गर्नु होला अनुसन्धान, अहिले कुरा ल्याउला डायलगमा, पक्कै पनि यहाँले सोध्नुहुनेछ। चैत्र 15 गतेको घटना राज्य पक्षले पनि गर्नुपर्छ, नागरिक पक्षले पनि अनुसन्धान गरेर मानव अधिकार आयोगले पनि अनुसन्धान गरेर निकाल्नुपर्छ। त्यो कहिले आउने हो त्यो कुरा, तब सत्य कुरा आउँछ।
ठिक छ। अब अहिले तपाईँहरू राज संस्था राज संस्था भनेर भनिराख्नु भएको छ, यही बेलामा सरकारको तर्फबाट नै एउटा घटनाका सन्दर्भमा केन्द्रित रहेर होइन, त्यति बेलाको त्यो राज संस्था, त्यो दरबार, त्यहाँ भएको हत्याकाण्डको छानबिनको कुरा आएको छ।
हजुर, हो नि,
सरकारले फेरि छानबिन गर्ने निर्णय गर्यो। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेकै दिन चारवटा निर्णय सुनाउनु भयो, त्यसमा एउटा निर्णय चाहिँ दरबार हत्याकाण्डको पुनः छानबिन भन्ने छ। तपाईँहरू जो राज संस्था राज संस्था भन्नेहरू खुसी हुनुहुन्छ सरकारको निर्णयबाट, या यो सरकारको कतिपयका शब्दमा यो स्टन्ट बाज हो या अरू केही हो, के भन्नुहुन्छ?
मैले पनि यहाँले भने जस्तै मैले सुने उहाँको कुराले, हामी राज संस्था आएर संवैधानिक राज संस्था अभिभावकीय राजाको लागि हाम्रो एजेन्डा कायम छ, हिन्दू राष्ट्र र अनि सङ्घीयताको चाहिँ यो धर्मनिरपेक्षताको खारेजी, प्रदेश सरकारको खारेजी, हाम्रो एजेन्डा यही छ। अनि भ्रष्टाचार सदाचारको लागि र भ्रष्टाचारको विरुद्धमा त हाम्रो अध्यक्षज्यूले नै लिएको कुरा हाम्रो एजेन्डा त्यो छ। तर भोटमा हामीले कम नपाए हो, एउटै मागकोले चाहिँ जारी जाँदैन नि। अब यहाँ चाहिँ राज संस्थाको जुन छ, अब यहाँले जोड्नुभएको कुरा ल्यायो, राज संस्थाको हाम्रो मूल एजेन्डा एकातिर चाहिँ आएर त्यो दरबार हत्याकाण्डको चाहिँ बारेमा जुन प्रश्न ल्याएको छ, म सबैभन्दा पहिला के भन्छु भन्दाखेरि हात जोडेर यहाँ लगायत माध्यममा सबैलाई भन्छु, यो अत्यन्तै संवेदनशील विषय हो।
ठिक छ, तपाईँहरूलाई नपत्याएको जनताले त्यति बेला यो विषयमा
मेरो त्यति बेलाको तहले के बुझेको छु म यहाँलाई स्पष्ट भन्ने छु, तर म हात जोडेर भन्छु कि सरकारलाई, जनतालाई, विज्ञलाई, प्रहरीलाई, सेनालाई, सशस्त्र प्रहरीलाई र विदेश छिमेकी र विदेशका शक्तिलाई पनि भन्छु कि यो किसिमको जुन घटना भएको छ, यो घटनालाई बिगार्ने काम नगरौँ र देशको अस्मिता, राष्ट्रियता र हाम्रो चाहिँ नेपालको इतिहाससँग र अहिलेको आवश्यकतासँग गाँसिएको विषय भावनाले गिजोली दिने काम नगरौँ। र जो बोलिरहेछ, मैले सुनिरहेको छु, हेरिरहेको छु, विभिन्न चाहिँ सञ्चार माध्यमबाट आएको छ, ए फलानाले मारेको, अमेरिकालाई दोष, भारतलाई दोष, अर्कोलाई दोष, आएर फलाना दोष भन्छ नि, कोही किताब लेखेको छ, कोही आर्टिकल लेखेको छ, यो मैले यो किनकि यो कुरा भनेन भने मैले मात्रै बोलेको कुरा ठिक भन्ने हुँदैन।
अब जस्तो ती हजुवा प्रकारका आरोप प्रत्यारोप एक ठाउँमा छन् होइन, त्यो मैले यहाँलाई सोधेको चाहिँ हजुर
म सकिहाल्छु, प्लिज, म हात जोडेर भन्छु कि यो विषयमा चाहिँ कसैले पनि कल्पना गरेर हाइपोथेटिकको कुरामा नजाउँ, बरु अब हुन लागेको अनुसन्धानको कुरामा छ नि हामीले जाने बुझेका कुराहरू। म प्रहरीबाट सशस्त्र प्रहरीमा गएको बेला थियो, यहाँले मलाई प्रश्न गर्नुहुन्छ मेरो हैसियत के त यहाँ बोल्ने, म त्यो लागि क्यापेबल हो कि होइन बोल्ने। म भन्छु कि सत्य कुरा थाहा पाउनको लागि तत्कालीन चिफ प्रहरीको राष्ट्रिय अनुसन्धानको दिनुहोस् सशस्त्र प्रहरीको द्वितीय चिफ डेथ भएको हुनाले म चाहिँ तपाईँलाई के जवाब दिन सक्छु। म यहाँ सचिवालयमा दुवै आइजीको सचिवालयमा बसेको र सुरुबाट सशस्त्र प्रहरीबाट काम गरेको हुनाले त्यो बेलाको फोन रिसिभ के थियो, कस्तो थियो, मैले के गरेँ भनेर यहाँले मलाई त्यो मौका दिनुभयो र प्रश्न गर्नुभयो, केमा जानेछु।
ल हो त्यो त्यो भनिदिनुहोस् त। हुन्छ,
र मुख्य कुरा अझै पनि भन्छु, गलत कुरा कुनै पनि विज्ञले नगरौँ, गलत कुरा कुनै पत्रकारले पनि नगरौँ। गलत कुरा किताब लेखेका छन् नि विभिन्न आर्मीकाले, अलिकति आएर पत्रकारले पनि किताब लेखेको छ, रक्तकुण्ड नै आयो, अर्को आयो, दरबारको दुःख पनि आयो। किताब लेख्ने सत्य कुरा नलेख्ने मान्छे त्यो किताब पनि महत्त्व हुन्न। र के जानेको थिएँ, अब यहाँले मलाई अब डोर्याउनु भयो, म सत्य कुरा राख्नेछु। तर हाम्रो डायलगले कसैको विरोध होइन कि अबको अनुसन्धानलाई र सत्य निर्क्योल गर्न सहयोग हुन्छ, किनकि म त त्यो घटनामा चस्मदित गवाह त म होइन नि, तर बाहिरबाट सशस्त्र प्रहरी अब चाहिँ दुईटै हाम्रो चाहिँ सङ्गठन प्रमुख त्यहाँ आएर कृष्णमोहन श्रेष्ठ र सहवीर थापाको डेथ भएको हुनाले मैले बोलेको कुराले सशस्त्र प्रहरी बलको त्यति बेलाको भूमिका के थियो, के सक्रियता के थियो भनेर अब चाहिँ त्यो कुरा चाहिँ पक्कै पनि यहाँलाई टेवा पुग्ला। अब प्रश्नमा यहाँ जाउँ।
ठिक छ, ठिक छ। मैले सुरुमा चाहिँ यहाँलाई म सोधिरहेको थिएँ कि जस्तो यो विषयमा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ अहिले जुन फेरि छानबिन गर्ने भनेर सरकारले निर्णय गर्यो, यसमा भनौँ न छानबिनका लागि चाहिँ
अब खुसीको दृष्टिकोणमा म सुरक्षा अधिकृत, पूर्व सुरक्षा अधिकृत, पूर्व प्रहरी, पूर्व सशस्त्र प्रहरीको चाहिँ त्यहाँ आएर एआइजीबाट रिटायर भएको र म राष्ट्रवादको राजनीतिबाट आएको र नागरिक भएको हुनाले म चाहिँ यो दृष्टिकोणले लुकेका कुराहरू सत्य पत्ता लगाउन कसैले खोज्छ भने स्वागतयोग्य कुरा हो। तर यति बेला सँगसँगै भन्नै पर्छ, विगतका घटना, विगतका प्रतिवेदनले विभिन्न प्रश्न उठाइराखेको, विभिन्न कुराहरू के यति गिचोलिराखेको हुनाले त्यो पनि मेरो मानसपटमा त्यो पनि हुनसक्छ। प्रश्न गर्ने, शङ्का गर्ने पर्छ कि केवल यहाँको राजनीति बिगार्न, कसैलाई स्टनबाजीमा जान, पपुलरिजममा आएको छ नि अहिले, पपुलरिजममा जाने, ऊ युक्रेनको त्यहाँ आएर राष्ट्रपति भएको, यहाँ पपुलरिजममा जाने खालको खेल हो भने देशलाई हानि हुन्छ, राष्ट्रियतालाई हानि हुन्छ। यो कुरामा चाहिँ सरोकार सबै पोलिटिकल, सेक्युरिटी, डिफेन्स र आम संसारका साथीभाइ हामी सबै हाम्रो चाहिँ त्यो दायित्व हो, गलत मोडमा नजाओस्। सत्य कुरा पत्ता लगाउनुको लागि आफूले जाने सुने बुझेको कुराहरू सही ठाउँमा सही बेलामा राखौँ। गलत कुरा र हावातालका त्यो किताब लेख्ने, हावातालको कविता लेख्ने, हावातालको चाहिँ आर्टिकल लेख्ने, हावातालको वार्ता दिने काम चाहिँ त्यहाँ गर्नु बन्द गर्नुपर्छ भन्ने पनि मौका छोप्छु। र म त्यति बेला चाहिँ म सशस्त्र प्रहरीको आइसाको सचिवालयमा थिएँ। शुक्रबारको दिन थियो, राति चाहिँ फोन आयो, कृष्णमोहन संस्थापक हुन्थ्यो।
त्यति बेला आइजिपी को हुनुहुन्थ्यो? कृष्णमोहन श्रेष्ठ।
सशस्त्र प्रहरी बल त भर्खर जन्मेको 4 महिना भएको थियो, हामी प्रहरीबाट आएका थियौँ।
हो हो, 58 जेठ 19 मा दरबार हत्याकाण्ड भयो।
होइन हजुर, 57 साल माघको चाहिँ 9 गते अध्यादेश आएको थियो। त्योभन्दा पहिलाको चाहिँ देशमा काट मार लुटपाट होइन, आँगनमा चाहिँ ज्वाइँ काटिएका, टिका लगाउनका चाहिँ त्यहाँ प्रहरीहरू मारिएका, चाहिँ नेता मारिएका, पत्रकार मारिएका, टिचर शिक्षक मारिएका, यो कुरा त सधैँ छ। त्यो पीडा थियो। अनि राज्यले चाहिँ अर्धसैनिक परिबल गठन गर्नुपर्छ भन्ने भइसकेपछि त्यति बेला चाहिँ आएर कृष्णप्रसाद भट्टराईको पालाबाट सुरु भएको, पछि आएर देउवा गिरिजाको पालामा आएर यो चाहिँ घटनाभन्दा ठ्याक्कै हेर्नुहोस्, अनि हामी चाहिँ 57 साल माघ 9 गते गठन भएको र चैत्र 57 साल चैत्र 29 गते दोस्रो अध्यादेश चाहिँ त्यहाँ आएर जारी भएको थियो। पहिलो अध्यादेश पास नभएपछि फेरि दोस्रो अध्यादेशको चाहिँ पाला कन्टिन्युटीको आएको थियो। त्यसपछि मात्रै चैतमा आयो, वैशाख जेठमा 19मा घटना भइहाल्यो। त्यो राति म त्यहाँ काम गरिराखेको थिएँ। अब हामीको भर्खरको सङ्ख्या आएको, सङ्गठनमा लागेको थोरै थियो, 4 महिनामा आएको थिएँ। अनि 5 जनाले डिआइजीको फुली लाउनु भएको थियो, एकजनाले एआइजीको फुली लाउनु भएको थियो, एकजना चिफ डाको फुली लाउनु भएको थियो। तलकोले त कुनै आएर एक तह प्रमोसन पाउने हामीले पदोन्नति पाएका पनि थिएनौँ, काममा सुरुबाट लागिराखेका थियौँ। महाराजगञ्जको अहिले पुलिसको एकाडेमी जुन छ, त्यो एकाडेमीमा महिला प्रहरी निरीक्षकको लागि चाहिँ यहीँ ब्यारेक बनाएको कोठा, लामो कोठा, एउटा कोठा एउटा बाथरुममा, त्यसलाई रातारात हामी बनाएर सशस्त्र प्रहरी बलको हेडक्वार्टर त्यहाँ सुरु भएको थियो। त्यहाँ म काम गरिरहेको थिएँ, रात काम गरिराखेको थिएँ। त्यति बेला चाहिँ यो सन्तोषजीको एउटा चाहिँ कार्यक्रममा आउँथ्यो, आजको के भन्ने, हिजो आजको कुरा भन्ने हो, त्यहाँ आउँथ्यो।
हिजो आजका कुरा
त्यो ठ्याक्क त्यहाँ आएर चाहिँ हामी बसेर खाना खाएर खाना खाँदै थिएँ, घरबाट खाना मगाएर खाँदै थिएँ, अफिसमा त्यहाँ काम गरिराखेको थिएँ। ठ्याक्क फोन आयो। पछि त्यो टाइम पनि त्यो त्यति त्यहाँ अब कामै काममा लाग्यो, टाइमै थिएन, दिन र रातको मतलबै थिएन, हामी विशेष काममा लागिरहेको सङ्गठनको सुरुको फेजमा। अनि आइसाको फोन आयो, कहाँ हो भने, सर म त अफिसमै छु भने, खाना खायो भन्नु, खाएछु, भर्खर खाएँ सर, ल म आउँदैछु भन्नुभयो। सर मैले भनेपछि अन्त एआई साहब को छ, हाम्रो चाहिँ डिआई साहब को छ बोलाऊ भन्नुभयो। मैले चाहिँ उहाँसँग खुलेरै भन्थेँ, बोला मात्रै भन्नुभयो, त्यति मात्रै बोलायो हुन्थ्यो, तैपनि एआई साहब हुनुहुन्थ्यो, अब म त दोहोरो मिलान गर्नुपर्ने, किन बोलायो भन्ने प्रश्न त धेरै कुरा नभयो नि। सर एआई साहबलाई केही विषय अलिकति जानकारी गराउँ भन्दाखेरि उहाँले एकदम चाहिँ सिरियस भएर अलि दरबारमा विशेष घटना भएको खबर पाएँ, यति हो, एआई साहबलाई भन्नु बरु देशभरि चाहिँ अलर्ट गरिदियो भनेपछि म त्यति भयो। अनि मैले तुरुन्तै के गरेँ त सेकेन्ड म्यान कमान्डलाई सहवीर साहबलाई फोन गरेँ, सर दरबारमा यस्तो भएपछि हजुर आइसक्यो, छिटो आइसक्यो भनेपछि अनि तुरन्तै उहाँहरूलाई
त्यो कति बजेको कुरा थियो?
टेन्टेटिभ टाइम मैले भने नि ठ्याक्कै त्यो आएर सन्तोषको कार्यक्रमको ठ्याक्कै त्यो सानो ठाउँ थियो, त्यही काम गर्ने ठाउँ, त्यही खाना सानो, त्यहाँ न्युजको लागि राखेको उहाँको पनि विभिन्न क्रिटिकल 9:20 त्यो सुरु भयो होला।
9 बजे 9-10 बजे हाराहारी।
त्यो हामीलाई खबर आएको चाहिँ, मलाई फोन आएको चाहिँ त्यो कार्यक्रममा आउँदा आउँदै हुन्थ्यो 9:35 30 13 होला, 9:30 9:35 त्यो फोन आयो। आएपछि तुरुन्तै खबर मैले इमिडिएट मसँग भएको साधनले खबर गऱ्यौँ। सेकेन्ड म्यान सहवीर थापाज्यूलाई फोन गरिसकेपछि then after मैले अनि हाम्रो कमान्डमा चाहिँ जहाँ सर खबर सबैले देशभरि अरू कुरा पछि आउँछ, अहिले चाहिँ हाई अलर्टमा बस्ने, आफ्नो नजिक अब कोही बाहिर बस्थ्यो, कोही डेरामा बस्थ्यो, किन भर्खर अफिस बनेको, भर्खर सुरु भएको, सबैलाई चाहिँ अब अफिसमा चाहिँ कन्सन्ट्रेट गर्नु, अरू कुरा पछि निर्देश आउँछ। यति भनिसकेपछि त्यसपछि डिआई साहबलाई फोन गरेपछि आउनुभयो र भएका चाहिँ आउनुभयो। आएर त्यो घटना पनि खबर गरेको, हाम्रो खबर भएको काठमाडौँ मैले खबर गरेको 20देखि 25 मिनटभित्रमा पहिलो मान्छे त 15 मिनट 10-15 मिनटमा आइहाल्नुभयो। चिफ साहब नै त्यो आएर विदिन 15 मिनटमा चाहिँ पुगिसक्नु भएको थियो भने त्यसपछि चिफ सबभन्दा पहिला चिफ साहब पुग्नुभयो, अनि एआई साहब पुग्नुभयो, त्यसपछि अरू अन्तिम 20 मिनटभित्रमा सबै पुग्नु भएको थियो। थोरै थियो, 2-3 जना डिआइजीहरू थिए, सबै फिल्डमा गइसक्नु भएको थियो। एसएस साहब हुनुहुन्थ्यो, श्याम साहब हुनुहुन्थ्यो, अनि इन्डको काम गर्ने चाहिँ त्यति बेला पछि काम चाहिँ आइजिपी हुनुभयो, किशोर लामा हुनुहुन्थ्यो। हामी आयो बस्यौँ, त्यो इन भयो। त्यसपछि चाहिँ अब त्यति बेलासम्म फोन पनि सबै काम भइरहेको थियो, बस्यौँ, खबर गऱ्यौँ, कहीँ कतैबाट केही आदेश पनि आउँदैन, छलफल भयो, के गर्ने भन्दाखेरि अलर्ट बस्यौँ, के गर्ने भने छलफलहरू भयो। छलफल भएपछि हाम्रो के भएको थियो त्यति बेला यो केसको चाहिँ अनुसन्धान हुनुपर्छ, समिति हाई लेभलको चाहिँ कमिसन गठन हुनुपर्छ। पहिले रेस्क्यु त अब आर्मीको भने आर्मीले गरिसक्यो भने हामी कल्पना गरिसक्यौँ नि होइन, त्यहाँ यहाँ त्यो ठाउँमा चाहिँ त्यत्तिकै हुम्मेर जाने कुरा नि भएन। हाई लेभलको कोअर्डिनेसन हुने कहाँ जाने भन्दाखेरि कहाँ कहाँ सबै ठाउँमा कुराहरू भयो।
त्यति बेला मैले पनि विवेक जज साहबलाई फोन गरेँ, चिफ साहबको फोन उठेन, चिफ साहबले गर्नुभयो। विवेक जज साहब कतै बिजी हुनुहुन्थ्यो कि काममा होला, यहाँ दरबारमा बढी यहाँ नजिक भएको उहाँसँग हो। त्यति बेला हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ त प्रहरीबाट दरिएका सशस्त्रमा नयाँ नआएको, त्यहाँ चाहिँ सुरज श्रेष्ठ पनि हुनुहुन्थ्यो एडिसीमा, तर उहाँ प्रहरीबाट गएको, हामी कहाँबाट गएको होइन, तर हामी कहाँ चाहिँ ट्रान्सफर त्यहाँ आएर भइसक्नु भएको थियो। उहाँको सम्पर्कमा कतै सम्पर्क भएन, मैले नै गरेँ सायद अब त्यो आई साहबसँग कसकोबाट फोन आयो मैले उहाँ सोध्ने कुरा भएन। आजसम्म मलाई आई साहबलाई कसको फोन आयो थाहा छैन। सायद चाहिँ हाम्रो त्यो सुरज साहब एडिसले पनि गर्न पाएन होला, किनकि उहाँ त प्रहरीको ब्याकग्राउन्डमा पनि मैले प्रहरीमा रिपोर्ट गर्नुभयो होला, पछि कुरा भयो होला कि भएपछि दरबारका कुनै हाई लेभलबाट भयो अथवा कताबाट भयो, त्यो विवेक जज साहबलाई थाहा होला, मलाई अझसम्म थाहा छैन, त्यो क्वेसन छैन। यो भइसकेपछि हाम्रो प्लान के भयो भन्दाखेरि सबै हाई हुने जे पनि हुनसक्छ यस्तो बेलामा भनेर अब सेनासँग कोअर्डिनेसनमा बस्ने, प्रहरीको आइसासँग कोअर्डिनेसनमा बस्ने, राष्ट्रिय चिफ साहबसँग कोअर्डिनेसनमा बस्ने कामहरू भयो। अनि तत्कालै प्लान बनाएर हाम्रो आफ्नो भएको साधन स्रोतले हाई अलर्टमा बस्ने, तत्काल के आउँछ हामीलाई सेन्ट्रल लेभलको चाहिँ निर्देशनमा जाने भन्ने कुरा गर्दाखेरि अनि तत्काल टिप्पणी दुई तिनवटा पोइन्ट बनायौँ हामीले। चाहिँ आएर रेस्क्यु सबै भइसकेपछि अब हुनसक्ने के हुनसक्छ त भन्दाखेरि कहीँ कसैबाट जनविद्रोह हुनसक्छ, अर्को चाहिँ आएर चाहिँ विदेशी हस्तक्षेप हुनसक्छ, यस्तो कुराहरू भएपछि के गर्ने भनेर सट्टै हामी स्ट्राटेजिक प्लान बनाएर हामी बनाइसकेपछि गृहमन्त्रीलाई दिने के भन्ने, प्रधानमन्त्रीलाई के भन्ने, दरबारमा चाहिँ यदि त्यहाँ दरबारमा चाहिँ त्यहाँ बारेको चाहिँ सोधे नि भने के भन्ने भन्दाखेरि हाम्रो सो भए यसको चाहिँ हाई लेभलको कमिसन गठन हुनुपर्छ, बरु हाम्रो सशस्त्र प्रहरी बललाई पनि एउटा पहिचान हुन्छ, हामी चाहिँ एउटा नयाँ संस्था भए पनि हाम्रो पहिचान हुन्छ है भनेर हाम्रो पनि समितिमा राख्नुपर्छ, हामीले माग गर्ने भन्ने आन्तरिक त्यो कुरा भने प्रति समितिमा। पछि के भयो त हामी चाहिँ 11:30 बजे त्यहीँको अन्दाजी कोही भयो होला त्यो बेला सबै फोकस त्यसमा भयो। अनि हामी चाहिँ दरबारमा भित्र हामी चाहिँ भयो, त्यहाँबाट चाहिँ आएर रेस्क्यु गरेर लगिसकेको छ भन्दा कहाँ लग्यो भन्दाखेरि ब्रेन र सैनिक अस्पतालमा। हामी अनि त्यहाँ दरबारमा चाहिँ जान मुभ भएकोमा उहाँ लगिसक्यो भन्ने खबर आयो सैनिकमा।
तपाईँहरू दरबार जानुभयो त्योपछि?
त्यहाँ अब त्यो क्राइम सिनमा जाँदाखेरि त अब त्यहाँ चाहिँ सेनाको पर्मिसन चाहियो, प्रहरीको त्यहाँ प्रहरी समेत गएको गएन, त्यो त्यहाँ कम्युनिकेसन ग्याप भइरहेको छ। अनुसन्धान गर्ने जिम्मा प्रहरीको, रक्षा चाहिँ आएर त्यहाँ आएर सेनाको, तर आएर चाहिँ हामी चाहिँ भर्खर नयाँ सङ्गठन आएको सहभागिता, हाम्रो अनुभवले सहयोग गर्ने, हामी जे गर्न सक्थ्यौँ गर्ने हो भनेपछि हामी त उहाँ गयौँ। हामीले चाहिँ विनय सैनिकमा जाने भन्ने कुरा भएपछि त्यहाँ गयौँ। त्यहाँ चाहिँ अब आर्मीको चिफ साहब पनि पुग्नुभयो, हामी पनि पुग्यौँ। 11:30 पुगिसकेका थियौँ। छलफल एकदम विवश अवस्थाहरू थियो। अनि कुराहरू गर्दा गर्दा त्यहाँ चाहिँ अहिले मलाई याद छ, दुईवटा हाम्रो चिफ साहबको डेथ भयो भने राष्ट्रिय अनुसन्धानको देवीराम शर्मा हुनुहुन्छ, जिन्दा हुनुहुन्छ, उहाँ चिफ हुनुहुन्थ्यो, सबै विद्वान वर्ग, उहाँलाई सबै जानकारी भए मान्छे हुनुहुन्छ। त्यस्तै गरेर प्रहरीको त श्याम थापा हुनुहुन्थ्यो। अब सँगै सशस्त्र प्रहरी बलबाट म र चिफ साहब गएको थिएँ, उहाँसँग सँगै त्यो गाडीमा राति गएको थियौँ, बस्यौँ। अनि आर्मीको चिफ साहबसँग आउनुभयो, सबै एकदम के गर्ने कस्तो भन्ने भने सबै अवस्थामा थियो, सबै त्यहाँ जम्मा भएपछि अनि त्यति बेला हाम्रो सङ्गठनको चिफ साहबले देवीराम सर हुनुहुन्छ, जिन्दा हुनुहुन्छ, श्याम भक्त उहाँलाई भन्यो जुन हामी भएको कुरा यो समिति त गठन गर्नैपर्छ अनुसन्धानको, पहिले यता हुने काम गर्छ, त्यसमा चाहिँ मैले के गर्नुपर्छ सहयोग गरौँला, हाई लेभल कमिसनको लागि हाम्रो चाहिँ सबैको आवाज जानुपर्छ, त्यो त गइहाल्ला। सशस्त्र प्रहरी बललाई तपाईँले नभुल्नु होला, हाम्रो संस्थाको पहिचान पनि हुन्छ, हाम्रा अनुभव पनि त्यहाँ जान्छ, समितिमा राख्नु होला भन्ने कुरा गर्दाखेरि यस्तो अब टाउको हल्लाउने कुराहरू भयो। आर्मी चिफ साहबले चाहिँ यसो अहिले टाउको मात्रै हल्लाउनु भयो, प्रज्वल शमशेर हुनुहुन्थ्यो, टाउको हल्लाउनु भयो, केही पनि बोल्नु भएन। देवीराम सरले हो नि मात्रै भन्नुभयो, यति छ हो नि, धेरै बोल्ने कुरै थिएन। प्रहरीको आइसाले केही पनि बोल्नु भएन श्याम साहबले। यो कुरा भनेको के भन्दाखेरि त्यो त्यति बेलाको सामान्य कुरा हो, तर अनुसन्धानको माग हामीले गरेका थियौँ भन्ने कुरा मैले सुन्ने जानेको देखेको कुरा मैले यति पनि भने, किनकि सशस्त्र प्रहरीको रोल त्यहाँ केही पनि थिएन। भने अबको अनुसन्धानको कुरामा गर्दाखेरि समिति त गठन भएन, गठन के भयो त? प्रहरीको चाहिँ अनुसन्धानको छैन, सेनाको छैन, सशस्त्र प्रहरीको कोही पनि छैन, राष्ट्रिय अनुसन्धानको त्यहाँको चाहिँ प्रतिनिधि छैन। को गठन भयो त के सभामुख, प्रधान न्यायाधीश र माधव कुमार नेपालज्यूको नाम आयो, उहाँले त्याग गर्नुभयो। यस्तो बेलामा चाहिँ अबका पछिका कुराहरूमा चाहिँ त्यसपछिहरू कुरा भइसकेपछि 22 गतेको त्यो एउटा सानो घटना चाहिँ मैले यहाँ चाहिँ रेलेभेन्ट हुनसक्छ। अब त्यो बेला चाहिँ के के भयो क्रस क्वेसनमा विभिन्न आम सञ्चारमा आइसकेको छ, प्रतिवेदनमा पनि बयानहरू आएको छ, त्यो कुरामा के छिसौला होला। 22 गतेको दिनमा चाहिँ एउटा के भयो, हामी चाहिँ अब त्यो बेलाको चाहिँ दिपेन्द्र सरकारको सद्गतको चाहिँ अगाडि जाने त्यो लागि गयौँ। सेरोमोनियल पोसाकमा हामी त हाम्रो लुगा पनि अर्को थिएन, अनि अर्को प्रहरीकै हामी चाहिँ लुगा लगाएर जान्थ्यौँ। त्यही सेरोमोनियल लुगा लगाएर त्यहाँ दुःख सुखमा जुन लाउने हुन्छ त्यो ड्रेस कोड अनुसार हामी गयौँ। चिफ साहबसँग म पनि गएँ, त्यहाँ बस्यौँ। अनि टार्गेट चाहिँ के थियो भन्दाखेरि सेनाको सम्पूर्ण आएपछि अनि आएर सेना, सशस्त्र प्रहरी अनि प्रहरीको आएको थियो। अनि हाम्रो आइसाब बस्नुभयो, अर्को गाडीमा चाहिँ कारकेको सिनियरिटीमा त्यो प्रोटोकलमा चाहिँ बसेपछि अगाडिको जब त्यो चाहिँ हस्पिटलबाट टर्निङ भएर आइसकेपछि त्यो स्वयम्भूको माथि डाँडा बाटोबाट एकदम त्यहाँ हामीले कतिपय भिड नियन्त्रणमा बस्यौँ नि, एकदम म्यासिभ रूपमा चाहिँ त्यहाँ आएर चाहिँ ढुङ्गा मुढाहरू भयो र मान्छेहरू एकैचोटि गाडीमा घेर्न आए। गिरिजा त्यहाँ बाबु हुनुहुन्थ्यो माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गाडीमा एट्याक भयो। उहाँको गाडीको चाहिँ कारगेटको पछिकोमा गइसकेपछि चिफ साहबको चाहिँ गाडी थियो, हाम्रो कृष्णमोहन साहबको गाडी। कृष्णमोहन साहबको गाडीबाट कृष्णमोहन साहब उठ्यो, हामी उठ्यो, प्रधानमन्त्रीलाई त्यहाँ बचाउन हामी लाग्यौँ। त्यति बेला चाहिँ आएर त्यो बसेर केही अवस्था थिएन, स्क्याब हुनुपर्ने, कन्टिन्यू अगाडि सब छ, सब यात्रा भइरहेको छ, जानुपर्नेमा चाहिँ त्यो गाडी पनि छुट्यो। त्यो गाडी छोडेपछि जनता त्यहाँ आएर विरोध गर्ने मान्छेहरू आएर आवेशमा आएर गाडी सबै बाटो ब्लक भइसक्यो, गाडी कक्का छुटिसक्यो। चिफ साहबलाई चाहिँ बस्नुभयो, त्यहाँ प्रधानमन्त्रीज्यूको गाडीमा बस्नुभयो र त्यहाँ सिट खाली थिएन। मैले तुरन्त मसँग भएको सानो स्मल पिस्तोल र उयो उहाँलाई दिएँ, मसँग दुइटै थियो, चिफ साहबको पनि मैले बोकेको थिएँ, उहाँलाई दिएँ, दुइटा सेट थियो मसँग, चिफ साहबलाई एउटा सेट दिएँ र पिस्तोल पनि उहाँलाई दिएर गाडीमा पठाएर गाडी कन्टिन्यू गयो। अब बाँकी म एक्लै रहेँ, मेरो गाडी कता गइसक्यो, चिफ साहबको हाम्रो गाडी कता गइसक्यो, अप्ठ्यारो भइसक्यो। पछाडिबाट आएको देखेँ कि प्रहरीको चिफ साहबलाई एक्लै देखेँ, एकातिर म एक्लै, अर्को चिफ साहब त्यहाँ प्रधानमन्त्रीको गाडीमा बसेर अगाडि कार्पेट बढिसक्यो। अनि चाहिँ प्रहरीको चिफ साहब एक्लै आएको देखेँ, उहाँलाई मैले सपोर्ट गरेँ, सर कता गयो, गाडी कहाँ छ, खै कता गयो पनि मैले बाहिर निस्केको। उहाँ पनि प्रधानमन्त्रीज्यूलाई सपोर्ट गर्न भनेर आउनु खोज्नु भएको रहेछ। त्यो मास गएपछि एक्लै हुनु, उहाँको गाडी पनि छैन, गाडी पनि छैन, हाम्रो चिफ साहबको गाडी कता गइसक्यो छैन। अनि मैले आइडिया के त्यो ठुलो चाहिँ भएपछि तत्काल मैले चाहिँ प्रहरीको आइसाबलाई आफू बच्नको लागि एउटा आइडिया कि हामी युनिफर्ममै छौँ, के भने एका साइडमा कुनामा ट्याक्सी देखेँ, बालाजुको त्यो साइड बाइपासको साइडबाट, त्यो अहिले चाहिँ खोलै खोलाबाट बाटो बनेको छ, त्यहाँ उहाँ त जिन्दा हुनुहुन्छ नि, ट्याक्सीलाई अनुरोध गरेर ए बाबु भने त्यहाँबाट अब उता जाने ठाउँ छैन, हामीसँग आफ्नो गाडी पनि छैन, गाडी साडी कोही पनि छैन। चिफ साहबलाई मैले लिएर गाडीमा राखेर त्यहाँबाट तल्लो बाटोबाट गएर टिचिङ हस्पिटलको पछाडिबाट निस्किएर पुलिस एकाडेमीको गेटभित्र गयौँ। आई साहबलाई लिएर म गएँ, मैले त्यहाँको चाहिँ त्यो पछि बुझाएर त्यसपछि उहाँले चिफ साहबले भनिदिएर मलाई एउटा गाडी दिनुभयो। त्यो गाडी लिएर म आई साहब कहाँ हुनुहुन्छ खोज्दै खोज्दै गएपछि अनि म प्रधानमन्त्रीज्यू भएको ठाउँमा म गएर मैले हाम्रो आई साहबलाई, मैले कृष्णमोहन साहबलाई भेटेँ। यो कुरा भन्न खोजेँ कि यी सिचुएसन कुरा हुन् कि यस्तो हेजार थियो कि क्राइसिसको बेलामा कसले के गर्ने भन्नेमा अन्यलता थियो। त्यसैले अब पक्कै पनि यो डायलगले अब इमर्जेन्सीमा म्यानेजमेन्टको लागि सेना, प्रहरी, सशस्त्र प्रहरी, प्रशासन, नेता र सबैलाई चाहिँ यो कुरा जानकारी होला भनेर यो कुरा आज यहाँले मौका दिनुभयो। मैले चाहिँ धेरै कुरा खोल्न नसके पनि सामान्य कुराहरू खोलिदिएँ, जो सामान्य कुराले धेरै ठुलो स्ट्राटेजिक कुराको प्लानिङमा, अबको अनुसन्धानमा सहयोग पुग्ने कुरामा क्रसमा जानेछु। मैले यति जानकारी गराएँ, योभन्दा मसँग के जानकारी हुन्छ र है।
यहाँहरूको जस्तो यहाँहरूको भूमिका भनौँ न भर्खर भर्खर स्थापना भएको सङ्गठन थियो सशस्त्र प्रहरी, त्यो भएर अघि अघि भनिहाल्नुभयो यहाँहरूसँग त्यो दरबारसँगको एक्सेसदेखि लिएर अरू केही कुराहरू खास थिएन है, हुने कुरा पनि भएन
अब हजुर 4 महिना भनाइ मतलब एफए यो डायलगले एफएको तत्त्वको भूमिकाको बारेमा पक्कै कसैलाई मिसलिड नहोस् भन्ने सहयोग पुग्यो होला।
त्यति। अब ठिक छ। अब जस्तो अहिले आएर फेरि जुन छानबिन भनेर सरकारले निर्णय गरेको छ, त्यति बेला छानबिन भयो, प्रतिवेदन पनि आयो, त्यो कसका कारण कसरी घट्यो भन्ने कुरा तारानाथ राणाभाट होइन, उहाँले त्यो त्यति बेला त्यो देखाउनु नै भएको थियो, यसो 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 गरेर होइन, भट्टटर भनेर भनेको त्यसका प्रति त्यो व्यापक असन्तुष्टि, अविश्वास त्यो त्यति बेला बनेको जुन आयोगका प्रति भएकै कारणले यति बेला फेरि यो छानबिनको आवश्यकता परेको हो भन्ने लाग्छ यहाँलाई या होइन?
अब भटकट हजुर हजुर, यो त के भयो भन्दाखेरि
यो चाहिँ अघि नै भनियो नि, होइन, अब सरकारले केही त गरिरहेछ भनेर त्यो देखाउनका लागि के हो, के लाग्छ?
यो त के भयो होइन, यो त के भयो, यो के भयो भन्दाखेरि हजुरको के भयो कि अब नेपालमा पुरानो इतिहास हेर्दाखेरि कोत पर्व भण्डारखालमा चाहिँ हत्या हिंसा भएको होइन, भीम मल्ल कहाँ आएर मल्ल राजा नेवार राजामा नि आएर चाहिँ इमान्दार मान्छे चाहिँ तिब्बत जितेर आएको मान्छेको चाहिँ यो के विभिन्न व्यक्तिले कुरा उल्टो लगाइदिएर त्यहाँ रोमान ढोकामा काटिएका इतिहास त छै छ। आएर राज्यका चाहिँ विकास र विस्तारको गठनको क्रममा विभिन्न हत्याहरू भएका कुराहरू छ भने अरू देशमा पनि छ नि, हाम्रो देशमा नि थिए। यो खण्डमा चाहिँ के भन्दाखेरि जब एउटा राजाले चाहिँ 46 सालको आन्दोलनमा देखाउनु भएको चाहिँ सदाशयता प्रजातन्त्रवादी राजा, 36-37 सालमा देखाउनु भएको राजा वीरेन्द्रको भूमिका, अनि पछि आएर चाहिँ यो 52 सालको चाहिँ आएर प्रजातन्त्रमा चाहिँ आएर कता कताको यो म त कथितै भन्छु, कथित माओवादीको आउँदाखेरि ओहो जनतालाई चाहिँ मार्नु हुँदैन भनेर चाहिँ आएर उहाँले चाहिँ स्ट्यान्ड लिनुभएका, संवैधानिक राजाको हैसियतले स्ट्यान्ड लिनुभएको कुरालाई त्यो आधारले होला अनि राजा वीरेन्द्रप्रतिको सबको आस्था थियो र अनि एउटा बाबुलाई एउटा छोराले मार्दैन कि भन्ने कुराको जनमानसको कुराहरू चाहिँ आएका थिए। त्यसमा चाहिँ विभिन्न विवाद आएछन्। हो यतिमा चाहिँ आएर जान्ने बुझ्नेहरूले कोही कोही अति जानेर बोलिदिए, कति जानेका मान्छे कुरा नबोलिदिएर बिगारिदिएको गिजोलिदिएको केस हो। जान्नेले थाहा पाउनेले सत्य कुरा नबोलिदिने, नथाहा पाउनेले बत्ता जान्ने भएर बोलेको बिगारेको केस हो। अहिले पनि हेऱ्यो भने विभिन्न विद्वानहरूले ओ यो यति मितिमा यस्तो गरेको, फलाना ठाउँमा गएको भनेर ठ्याक्कै व्यवहार मिलाएर बोलिदिन्छन्, हामीलाई शङ्का लाग्छ। त्यसैले यस्तो किसिमको एउटा शङ्कामा रहेको केसलाई, विश्वमा एउटा चर्चामा प्रश्नमा उठेको केसलाई सही कुरामा ल्याउने बाटोमा यो आएर चाहिँ जेएनजीको चाहिँ आन्दोलनको आधारमा बनेको सरकारले एकै सेकेन्ड टाइममा शपथ लिएपछि आएकोमा प्रश्न गर्दाखेरि राम्रो नियत होइन, सबभन्दा कुरा नियतको कुरा हो। सत्य पत्ता नलाउनलाई केही आधारको कुराहरूको चाहिँ के होला, राम्रो होला म भन्ने छु। तर यो चाहिँ उहाँलाई चाहिँ शुभकामना पनि दियो, सफलता मिलोस् भनेर अनुसन्धान राम्रो पनि भन्यौँ। यसमा चाहिँ खुसीको उनीहरूको चाहिँ यहाँ दुईपल्ट सोध्नु भएको थियो, त्यो खुसी भन्दाखेरि ओहो यो चाहिँ आएर शङ्कामा रहेको कुरा अब निराकरण हुन्छ भनेर त्यो हदमा खुसी छु कि हाम्रो धब्बा छ नि त हाम्रो देशमा, नेपाली छोराले बाबु मारेको, युवराजले राजा मारेको होइन। अहिले आएर चाहिँ हामी चाहिँ राष्ट्रसत्ता चाहिन्छ भन्ने राष्ट्रवादीले पनि आउने प्रश्न भएको हुनाले यो कुरामा चाहिँ सही कुरा निस्किदियो भने हामी चाहिँ के हुन्छ कि दुधको दुध पानीको पानी निस्कियोस्, तर कसैले बिगार्ने फसाउने अनि त्यहाँ आएर पोलिटिकल इन्स्टेबिलिटी ल्याउने काम चाहिँ नहोस् भनेर वार्निङ पनि गऱ्यौँ। उहाँले चाहिँ पक्कै पनि गृहमन्त्रीको स्तरमा आएको व्यक्तित्वले बोल्दाखेरि जुन कुरा ल्याउनु भएको छ ती यदि खालि पपुलरिजमको लागि बोल्नु भयो भने उहाँलाई इतिहासले दण्ड दिन्छ, नागरिकले दण्ड दिन्छ, तपाईँ हाम्रो यो डायलगले पनि दण्ड दिन्छ उहाँलाई। यदि यो पपुलरिजमको आएको भने, सत्यको लागि उजागर गर्नलाई नियत ठिक भएर आएको भने लुकेका कुराहरू सत्यमा आउनु भनेको चाहिँ राम्रो कुरा हो, खुसीको कुरा हो।
कतिको
त्यसैले अब यसको उहाँको नतिजाबाट आउँछ र यसमा चाहिँ साथसाथै यदि गृहमन्त्रीले आफ्नो मुखले मात्रै मनले मात्रै बोल्या हो कि नेपाल सरकारको बहुमतको सरकारसँग सल्लाह गरेर बोल्या हो, बालेन सरकारको चाहिँ सम्माननीय बालेनज्यूसँग सल्लाह गरेर बोल्या हो भने त्यो उहाँले बोल्नु होला अबका दिनमा। समिति गठन कस्तो बन्ने हो,
सम्भवतः प्रधानमन्त्रीको इच्छा बेगर त यो भएन होला, त्यसरी अनुमान गरौँ होइन।
तर आउला नि त होइन, त्यो आउला।
यद्यपि जस्तो यहाँ मैले सोधेँ,
तर अर्को कुरा छ नि, उहाँले चाहिँ अरू पनि उहाँले गर्नुपर्ने केस धेरै छ नि। यदि नेपाल सरकारको प्रायोरिटीमा, जस्तो बजेटमा आउने प्रायोरिटी यो नेपाल सरकारको प्रायोरिटी 100वटा बुदामा आएको छ, 100वटा बुदामा यो छैन भने उहाँले सम्पूर्ण केस गर्छु, कसैलाई पनि छोड्दैन भन्ने शब्द पहिला बोल्नु भएको छ। अब बोल्नु र गर्नुको फरक हो। यसमा चाहिँ के भन्दाखेरि अहिले त स्मार्ट टेलिकमको चाहिँ कहिले गर्ने अनुसन्धान उहाँहरूले, अनि आएर चाहिँ यो 50-60वटा ठुला ठुला केही केसहरू छ कि ओमुनीकोदेखि लिएर तपाईँको चाहिँ आएर यो प्रेस सम्बन्धीका कुरादेखि लिएर आएर विभिन्न जग्गा जमिनका कुरादेखि राष्ट्र दोहनका कुरादेखि लिएर आएर राष्ट्र विरुद्धका सन्धिका कुराहरूमा चाहिँ वो प्रायोरिटीमा नपर्ने, यो प्रायोरिटीमा परेको शुभकामना दिएँ, त्यो कुरा पनि प्रायोरिटीमा पऱ्यो भने विश्वास हुन्छ। एउटा कुरा मैले पनि मार गरेँ, मैले बोल्दाखेरिकोमा तालीको जब पहिलाको त्यो दरबार हत्याकाण्डको चाहिँ मा आउँदाखेरि उहाँले त्यो बोल्दाखेरि त्यहाँ भएको पत्रकार साथी ताली हान्नु भएको छ कि त्यहाँ विभिन्न पत्रकार सञ्चारकर्मी साथीहरू हुन्छ, त्यो उहाँको भावना जुन आएछ भने त्यसले पनि के देखाउँछ भने यो चाहिँ लुकेको कुरा बाहिर आउँछ भने आशा जगाएको हुनाले खुसी हुन्छौँ। अब यस्तै कुराहरूमा चाहिँ तर प्रश्न उठाएको छ कि म अब चाहिँ म पनि पुलिस ब्याकग्राउन्डबाट आएको मान्छे, म पनि प्रश्न यस्तो ठुलो घटनामा आफ्नो अध्ययन गर्ने बानी, यसमा चाहिँ पहिलो प्रश्न छ नि, प्लिज प्लिज प्लिज
हजुर, हो त्यही भएर मैले अलिकति रोकेँ अनि त्यसपछि अगाडि बढ्नु होला। जस्तो यहाँ त्यो ब्याकग्राउन्डबाट आउनुभएको होइन, सशस्त्र प्रहरीको त्यो एआइजी भइसक्नु भयो तपाईँ,
हजुर भएर रिटायर
हुन त्यो अनुसन्धानको पाटो फरक होला, यद्यपि तपाईँहरूलाई त्यो सम्बन्धी ज्ञान नहुने भन्ने कुरै हुँदैन होइन।
होइन, नयाँ कुरा के आएको छैन, के आएको छ र नयाँ कुरा?
जस्तो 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 तपाईँलाई
अहिले मोबाइल आएको छ होइन, मोबाइल आएको छ, प्रश्न चाहिँ पुरानै प्रश्न छ, उत्तर आएको छैन कि त्यो प्रश्न म पनि राखौँला।
जस्तो जस्तो यत्तिका वर्ष पछाडि आएर गर्ने यो अनुसन्धानले रिजल्ट चाहिँ कस्तो प्रकारको निकाल्न सक्ला कि कस्तो प्रकारको छोडिदिउँ, रिजल्ट चाहिँ जो साँच्चै सत्य तथ्य निष्पक्ष तवरको त्यो निकाल्न सक्ला कि नसक्ला?
हजुर,
जस्तो अब त्यति बेलाको हुन्छ नि, जहाँ घटना भयो, घटना भएको ठाउँमा होइन हो, त्यहाँ घटना भएका ठाउँका अब जस्तो त्यति बेला जो दरबारका त्यहाँका जो भवनहरू थिए ती भवनहरू भत्किएको अवस्था छ, जुन ठाउँमा घटना भएको थियो त्यहाँका ती घटना हुँदाका त्यहाँ जे जे चिजबिजहरू थिए ती त्यहाँ नभएको स्थिति होला होइन, कति मान्छेहरू त्यो घटनापछि पनि बितेर गइसके या कोही देश छोडेर गयो होलान् हो।
क्राइम सिनका कुराहरू आउला, कोही देश छोडेर गएको छ होला।
यस्तो अवस्थामा नि यो सत्य तथ्य त्यो प्रतिवेदन आउन सक्ला ताकि एउटा आयोग अब बन्ला, अस्ति त्यो गर्ने भनेर मात्रै भनियो, अब त्यसको प्रक्रियामा सरकार प्रवेश गर्ला, के लाग्छ भन्नुहोस् त?
यहाँको प्रश्नले मलाई एउटा बेसिक तालिम गर्दाखेरि नारायण चन्द ठाकुर भन्ने हुनुहुन्थ्यो, पछि उहाँ जर्नल भएर रिटायर हुनुभयो। म भर्खर प्रहरीमा बेसिक तालिममा थिएँ 44 सालमा। उहाँले अनुसन्धानको कुरा गर्दाखेरि एउटा भन्नुभएको थियो, हेर केटा हो, ज्यान मुद्दामा, ज्यान मुद्दा भने उहाँले भन्नुभएको थियो प्रसङ्गी, त्यो सम्झेको मात्रै, भर्खर इन्सपेक्टर हुन तालिममा गएको बेला ज्यान मुद्दामा कसैले तलमाथि गऱ्यो भने त्यो मरेको आत्मा बोल्छ भनेर उहाँले त्यो भन्नुहुन्थ्यो। त्यो किताब त कुनै कानुनमा भेटिन्न, कुनै आवाजमा भेटिन्न, त्यो सम्झेँ मैले। र के त्यसपछि अब हामी अध्ययन गऱ्यौँ, माथि चाहिँ आएर अझ तल्लो अहिलेसम्म अध्ययन गर्छौँ। अध्ययन भनेको चाहिँ there is no full stop in the learning होइन, स्टडीमा छैन। जोन एफ केनेडीको त्यहाँ हत्या पनि भयो होइन, 1963मा भयो, आजसम्म पत्ता लागेको छ, कति मान्छे पौडो गरे लागेको छैन। त्यो देशमा के IT information technology थिएन, इन्फर्मेसन टेक्नोलोजी, इन्टरभ्यू र इन्स्ट्रुमेन्टेसनका कुराहरू आउँछन् भने नयाँ प्रविधिहरू के के आयो, पुरानो क्यामेरा नयाँ क्यामेरा, हिजोको कम्प्युटर आजको चाहिँ एआई होइन त, यस्तै कुराहरू मात्रै आउने फरक सुविधा मात्रै हो भने मुख्य कुराहरू सत्य कुरा खोल्नलाई सत्यमेव जयते भन्छ। सत्य कुरा खुल्छ त कहिले के हुन्छ भन्दाखेरि सत्य पत्ता लाग्ने, तर मासले विश्वास नगर्ने साइकोलोजी बनिसकेको हुन्छ कि विभिन्न किसिमका गलत मेसेजहरू गएकोलाई त्यो च्यालेन्ज हो। र यो चाहिँ आएर अब मैले पुलिसको चाहिँ मैले अनुसन्धानको ब्याकग्राउन्डबाट र मैले बुझेको अनुसार पुलिस इन्भेस्टिगेसनलाई भन्ने हो भने यस्ता कुराहरूको चाहिँ जस्तो सुकै सुनियोजित अर्गनाइज क्राइम होस् अथवा सिचुएसनल क्राइम होस्, त्यसको इम्पोर्टेन्ट सबुत भनेको के हो त? सबुत भनेको क्राइम सिन र डेथ बडी हो र त्यहाँ भएका इन्स्ट्रुमेन्ट, प्रयोग भएका हात हतियार अथवा भौतिक सबुतहरू हुन्। त्यसपछिको चाहिँ केमिकल टेस्टदेखि लिएर तपाईँको चाहिँ अब र टक्सिकोलोजीको टेस्टहरू, फरेन्सिक ल्याबका टेस्टहरू, बायोलोजिकल टेस्टहरू हुने। त्यसपछि अहिले आएर के भन्दाखेरि अब मनोवैज्ञानिक सोसियल साइन्सबाट, साइकोलोजीको साइन्सबाट बोलेको बयान दिनेखेरिको आवाज, शब्द प्रयोग गरेको शब्द, लेखेका अक्षरहरू, त्यहाँ देखेका भिडियोहरूको पनि एसेस गर्छ। यतिसम्म कि यो चाहिँ एउटा चाहिँ बेलायतमा पनि अस्ति केही के छ 5मा हो जस्तो लाग्छ, त्यहाँको चाहिँ ठुलो कारमा चाहिँ बम विस्फोटन भयो, त्योको केस पनि फाइल गरिरहेछ। त्योभन्दा पनि एउटा युएनको महासचिव छ, हेर्नुहोस्, युएनको महासचिव अमेरिकन नागरिक हुन्, उहाँको चाहिँ हेलिकप्टर त्यो त्यहाँ आएर चाहिँ त्यो उनी आएर त्यहाँ हवाई उनी आएर चाहिँ त्यो त्यहाँ आएर घटना भएर हत्या भएको छ। त त्यो केस चाहिँ कहिले जस्तो लाग्छ भन्दाखेरि 1961को हो। 1961 भन्नाले 39 साल थियो, आएर 54 वर्ष भइसक्यो। 54 वर्षसम्म त्यो केस फाइल बन्द भएको छैन, हाम्रो 25 वर्ष मात्रै भएको छ भने युएनले पनि सबुत प्रमाण जुटाउँदै गएको छ। मुख्य कुराहरू एक्सपर्टहरू नेपालमा प्रशस्त एक्सपर्टहरू छन्। अब बन्ने समितिमा राम्रो एक्सपर्ट आएर चाहिँ पुलिस इन्भेस्टिगेसनका एउटा सबैले विश्वास गर्ने एक्सपर्ट, सेनाको त्यहाँ प्रतिनिधिको चाहिँ दिने, बालिस्टिकको चाहिँ एक्सपर्टहरू, अनि टक्सिकोलोजीको फरेन्सिक ल्याबका एक्सपर्टहरू र के विभिन्न किसिमका सबै सुरक्षा निकायका अति राम्रो एक्सपर्टलाई दिने। त्यो चाहिँ आएर स्वतन्त्र नागरिकको जस्तो कि कुनै व्यक्तिको चाहिँ भन्यो नि अस्ति चाहिँ भएको थियो होइन, हाम्रो गृहमन्त्रीजीको आयोग गठन भयो, पार्टीले आयोग गठन गरी सफाइ दियो, त्यो उहाँको बारेमा के कुरा गर्ने, अब उहाँ चाहिँ त्यस्तो आयोग बनाएर हुँदैन।
सरकारले बनायो, पार्टीले भन्दा नि।
त्यो के भने नागरिक आयोग बन्नुपर्छ। नागरिक आयोगको चाहिँ इतिहास नेपालमा कुरा गर्दाखेरि पद्मसुन्दर लाहोटीलाई बनाएको थियो, करेक्सन, पद्मसुन्दर तुलाधरलाई जब मदन भण्डारीको चाहिँ हत्या भएपछि नेपालको इतिहासमा, आधुनिक इतिहासमा पहिलोपटक नागरिक आयोग बनेको हो।
पछि त्यो के हो, त्योमा नि विवाद आयो, त्यो शपथ आयो, त्यो फाइल कहाँ छ, छँदैछ। त्यसैले एउटा चाहिँ त्यसबाट पनि पाठ सिकेर स्वतन्त्र एकदम सबैले विश्वास गर्ने बहु ट्यालेन्टको अथवा विभिन्न विधाका एक्सपर्टहरू, अब police science, military science, sociology, intelligence, paramilitary force, सशस्त्र प्रहरीको, प्रशासनको, अनि डिप्लोमेटिक के अप्रोचको, पत्रकार साथीको पनि, अनि आइटीका एक्सपर्टहरू छ नि, अब पुरानो IT र नयाँ आइटीका, पुरानाका आइटीका एक्सपर्ट, त्यति बेलाका एक्सपर्टहरू र अहिलेको आइटीको एक्सपर्टलाई सबै मिलाएर मल्टी ट्यालेन्ट एक्सपर्टिजलाई राख्ने, आवश्यक पऱ्यो भने युएनको टिम पनि बोलाउन सकिन्छ, छिमेकी भारत चाइनाको बोलाउन सकिन्छ, अमेरिकाको बोलाउन सकिन्छ। अथवा यो लेभलले गयो भने सत्य कुरा खुल्दाखेरि सबैलाई खुसीको र राम्रो कुरा अथवा रुल अफ लको कुराहरू हुने र फ्युचर जेनेरेसनले पनि पाठ सिक्ने कुराहरू हुन्छ जस्तो लाग्छ। र यहीँ यो त्यो मैले भने अघि चाहिँ युएनको महासचिवको हत्या भएको 1961मा कङ्गोको चाहिँ आएर चाहिँ सङ्कटमा चाहिँ गएका थिए, त्यति बेला चाहिँ आएर म चाहिँ एक्सिडेन्ट भएको, आजसम्म त्यो अनुसन्धान गरिराखेको छ, भिडियो फोटोलाई गरेर आएर चाहिँ युएनले त्यो फाइल क्लोज गरेको छैन। तर अहिलेको अनुसन्धानमा चाहिँ टिम गयो भने अब अहिलेको बेलामा चाहिँ त्यति बेलाको चाहिँ प्रश्न उठिराखेको छ, के कारणले चाहिँ आएर चाहिँ पोस्टमर्टम भएन? पोस्टमर्टम नभए पनि मिलिट्री हस्पिटलमा गएको छ, मिलिट्री हस्पिटलले विभिन्न भिसेरा अथवा कुनै डिएनएको लागि आवश्यक पर्ने के चिजहरू राखेको रिजर्भ प्रोटेक्ट गरेको छ कि छैन भने त्यो जनतालाई र विश्वलाई, जनतालाई विश्वलाई जानकारी दिनुपर्ने हुन्छ, ती चिजहरू चाहिँ जानकारी दिनुपर्छ। अहिले चाहिँ पछि पनि हामी अध्ययन गऱ्यौँ, यहाँ विशेष कुराहरू उठिरहने, तैपनि दिमागमा भएसम्म यो चाहिँ 6 दिनमा अनुसन्धान गरेको थियो जम्मा। 6 दिनको अनुसन्धानले यहाँले अघि भट्टटर भन्नुभयो नि, उहाँले बोल्नु भएको थियो, त्यो बन्दुक पनि समातेको हेर्नुहोस्, त्यो बन्दुक समाउनु पर्ने मान्छे समाउने हो, त्यो प्रधान न्यायाधीश लिएर चाहिँ सभामुखले बन्दुक समाउने कुरा होइन, उहाँले कानुन समाउने, रिपोर्ट र नतिजा समाएर बोल्ने हो नि। यो कुरा त छँदैछ, त्यसले पनि त्यो प्रेजेन्टेसनले पनि शङ्का उठाइराखेको हो। अब चाहिँ त्यो बन्दुक कहाँ छ त आज? त्यहाँ त्यति बेलाको भिडियोहरू हुन्छ हेर्नुहोस्, क्राइम सिनको रिकन्स्ट्रक्सन गर्ने भन्छ, त्यो इन्जिनियरिङ आएको छ, त्यो चिजहरूलाई राख्यो भने अहिलेको एआई प्रयोग गरेर अहिलेको चाहिँ आइटीले के सङ्केत गर्ला, गाइडलाइन दिन्छ नि भने त्यति बेलाको यदि मौसम सरकारहरूको मरिएका व्यक्तिहरूको चाहिँ छ, बाँचेका व्यक्ति कहाँ छन् त? बाँचेका व्यक्ति छन्। प्रधान सेनापति हुनुहुन्छ, प्रधान सेनापतिले चाहिँ सेनाको जिम्मेवारी होइन पनि उहाँले भन्नुभयो, आफ्नो कारण दिनुभयो, त्यो भित्र चाहिँ जो उहाँको शासन भिन्नै हुन्थ्यो भन्यो। मैले अब एउटा प्रश्न के लागिरहेछ भन्दाखेरि दरबारभित्रमा कोत हुन्छ, हतियार हुन्छ, त्यो हतियार चाहिँ त्यो युवराज सरकारले प्रयोग गरेको भने जुन एउटा सभामुखले दिएको हतियार, त्यो हतियार नेपालमा दर्ता भएको छ कि छैन? मिलिट्रीले किनेर ल्याएको हतियार हो, पुलिसले किने हतियार हो, अथवा दरबारले किने हतियार हो, अथवा कसले किने हो त? त्यो सोर्स, त्यो हतियार कहाँबाट आयो? त्यो हतियार कहाँबाट आयो? त्यो हतियार कसको नाममा छ? कसरी आयो त्यो हतियार? त्यो बारेमा कहीँ डिक्लेयर हुनुपर्छ नि। त्यसैले अहिलेको भनेको सत्य कुरा ओकेल्ने र भविष्यमा आइपर्ने यस्ता इमर्जेन्सीहरूलाई how to manage the emergency र नेपालको अस्मिता कसरी बचाउने र यस्ता कुराहरू रिपिट नहोस् भनेर जानुपर्नेमा त्यो हतियार कहाँबाट आयो? ठिक छ, यदि हाम्रो चाहिँ सेनासँग भएको हस्पिटलमा त्यसलाई डिएनएले प्रेजेन्ट गर्ने ब्लड ग्रुपहरू अथवा के के चाहिँ भिसेराहरू प्रोटेक्ट गरेर राखेको छ भने सहारा पुग्ला। अझ त्यो पनि छैन भने भएको चिजहरूबाट फोटो भिडियो छ, बाँचेका मान्छेले देखेका छन्, कसैले पनि आएर बायस नभएर नभएको कुरा नजोडेर सत्य कुराहरू उकलिदिने, सत्य कुराहरू त्यो अब बन्ने गठन आयोगलाई दियो भने सत्य कुरा त आउन सक्छ नि, नआउने कुरै छैन, आउन सक्छ। 18 वर्षमा पनि अनुसन्धान भएको छ विदेशमा।
सम्भव छ हैन?
हजुर, सम्भावना देख्छु मैले, नथिङ is impossible.
त्यो सम्भव छ। त्यो नियत सफा हुने हो भनेदेखि सम्भव छ, सत्य तथ्य निष्पक्ष आउनका लागि।
नियत हुनु पर्यो। अब विवेक जज साहबको किताब छ होइन, उता प्रधान सेनापति भन्नुहुन्छ मेरो जिम्मेवारी होइन, न दरबारको चाहिँ जिम्मेवारी छ भने कि विवेक जज साहबले आफ्नो किताबमा के लेख्नु भएको छ त? उहाँले लेखेका धेरै कुराहरू छन्। यो घटनाको बारेमा उहाँले चाहिँ शब्द प्रयोग गर्नुभएको जस्तो लाग्छ मलाई, केही एक्ज्याक्ट नभई मेरो मेमोरीमा देशी विदेशी शक्तिहरूले राज संस्थालाई नाच्ने, राज संस्था नाच्ने माच्ने देशी विदेशी शक्तिहरूमा शङ्का गर्नुभएको छ र त्यो शक्तिले चाहिँ युवराज सरकारलाई प्रयोग गरेको हुन सक्ने भनेर सङ्केत दिनुभएको छ उहाँले त्यहाँमा त्यो किताबमा है। त्यो बारेमा अब अध्ययन होला नि त समितिले। त्यस्तै अर्को चाहिँ एउटा के राणा हुनुहुन्थ्यो, उहाँले चाहिँ लेख्नु भएको छ नि दरबारको दुःख कि के किताब लेख्नु भएको छ, त्यो मैले पढेको छु। त्यो चाहिँ त्यो किताबमा पनि उहाँले के सङ्केत गर्नुभएको छ भन्दाखेरि मैले गोली हानेको, मैले युवराजले गोली हानेको देखेन, मलाई चाहिँ युवराज सरकार, तत्कालीन युवराज सरकार दिपेन्द्र सरकारको शाही पार्श्ववती गजेन्द्र बोहराले भनेको मात्रै हो भन्नुभएको छ।
त्यहाँ चाहिँ मैले पनि पढेपछि के त्यो बाहिर आएको पढ्ने मौका पाएँ होइन, पत्रिकामा नि आयो, अरू पढ्ने मौका पाएँ। अहिले पनि अब भर्खर प्रशस्त त्यहाँ एउटा हट टपिक भइरहेको छ यो विषयमा 2-3 दिन यताबाट भनेपछि त्यसमा पनि प्रश्न उठाइराखेको छ। त्यो बयान छ नि, बयानमा आएका कुरा र एक्सपर्टले बोलेका कुराहरू फरक परिरहेको छ। हेर्नुहोस् त, मैले यो कुनै अनुसन्धान अधिकृतको दिएको त्यो मेरो त्यहाँ एउटा इथिक्समा रहेर मैले चाहिँ पुलिसको त्यहाँ पनि इन्भेस्टिगेसनको इथिक्सको मैले फन्डामेन्टल पढेको छु, मैले केही बुझेको छु। त्यो चिज अहिलेसम्म कहीँ चेन्ज भएको छैन कि, त्यो अहिलेसम्म विश्वको अनुसन्धानमा केही चेन्ज भएको छैन, त्यो कुरा आजसम्म चेन्ज भएको छैन, सत्य चेन्ज हुँदैन भने त्यो प्रोसेसमा कसरी जाने, कुन स्पिडमा जाने, कुन टेक्नोलोजी प्रयोग गर्ने भन्ने छ नि। त्यहाँ चाहिँ केही नभए पनि बयानमा आएको कुरा त कागजमा छ नि, जे जस्तो आयो आयो, जसले ल्यायो त्यो बयान गर्ने मान्छे कोही बाँचेकै होलान्, गराउने मान्छे होलान्, कागज प्रतिवेदन दिने मान्छे बाँचेका होलान्, उहाँहरूको चाहिँ उहाँहरूले सत्य बोलिदिनु पर्यो। त्यसपछि आएर बयान दिने मान्छे बाँचेकाले सत्य बोलिदिनु पर्यो, किताब लेख्नेहरूले पनि सत्य कुरा चाहिँ छुटेका कुराहरू बाहिर बोलिदिनु पर्यो। अनि
त्यति बेला जसले छानबिन गर्नुभयो होइन, त्यो आयोगमा जो हुनुहुन्थ्यो उहाँहरूको पनि त सहयोग लिन सकिएला नि, होइन?
हजुर लिने मोस्ट उहाँहरू त उहाँ अर्को कुरा के, उहाँहरूलाई समाउँदैमा जेल हाल्नुपर्छ भने होइन, तर के भन्दाखेरि म अझ भन्छु गृहमन्त्रीज्यूले त्यति बोलिदिनुहुन्छ।
होइन त?
त्यति बेलाको चाहिँ आर्मी चिफ साहबहरू नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ होइन? यदि उहाँलाई शङ्का सबैले शङ्का उठाइरहेको छ होइन, उहाँको चाहिँ बोलीले व्यवहारले र त्यति सिचुएसनले उहाँलाई चाहिँ देश बाहिर जाँदा उहाँको पासपोर्ट रोक्का गरिरहेको छ त, कहाँ छ त उहाँ? यो कुरा बुझ्नुपर्ने हो। त्यसैले बोल्दा चाहिँ प्याट्ट बोलिदिइहाल्ने, अनुसन्धान नगर्ने। त्यसैले भनौँ हामी लगायत को अथवा कसलाई छ, कसलाई चाहिँ नेपालमा चाहिँ यहाँ आएर चाहिँ नेपाल सरकारको पहुँचमा राख्नुपर्ने हो। त्यति बेलाका चाहिँ उच्च जिम्मेवार व्यक्तित्वहरू त्यो लिस्ट आउट गरेर उहाँलाई तपाईँहरू सहयोग गर्नुहोस् भनेर जानकारी दिए हुन्छ नि। फेरि अब आवेशमा आएर यही मौका हो, यसलाई पोल्ने, यसलाई दुःख दिने भनेर यसलाई जेल हाल्नुपर्छ भन्ने मान्छे छ नि, त्यस्तो कोही जनताले पनि नभनिदिनुहोस्, पत्रकार साथीले नभन्नुहोस्, सेना प्रहरी अथवा कोही पनि आफ्नो शत्रु छ भने पनि शत्रुलाई पनि फसाउने काम कसैले नगरौँ भनेर हात जोडेको छु कि मैले।
अहिले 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 जस्तो अहिलेका राष्ट्रपति त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो होइन, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्।
संयोग हेर्नु, मैले हिजो आर्टिकल हिजो मैले
यो आवश्यक हो कि होइन? अनुसन्धानको दायरामा उहाँ पर्नुहुन्छ कि पर्नुपर्छ कि या पर्दैन कि?
अहिले के अनुसन्धानको दायरामा को पर्यो पर्यो संजोग हेर्नुहोस् न, तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो उहाँ यो कुरा छ नि, उहाँ पनि जिन्दा हुनुहुन्छ, म पनि जिन्दा छु। त्यो डाइलग भएकोमा चाहिँ डेथ भएको चाहिँ कृष्णमोहन श्रेष्ठमा चाहिँ डेथ भएको छ। 3जना बसेका थियौँ गृह मन्त्रालयमा, उहाँको कोठामा गएको थिएँ, मैले फाइल बोकेर गएको थिएँ। उहाँले भन्नुभएको थियो, उहाँले मलाई कृष्णमोहनको ठाकुर मोहन महाले आफ्नै भाइ ल्याएर आउनुहुन्छ भन्नुभएको थियो। अनि भएकोमा पाएको थियो, म डोटीको हो, म चैनपुरको भन्नुभएको थियो।
ए अहिलेका राष्ट्रपति त्यति बेलाका गृहमन्त्री रामचन्द्र पौडेललाई
त्यो यो गृहमन्त्री उहाँले के भन्यो, आफ्नै भाइलाई ल्याएर आउनुभयो ठाकुर मोहनलाई भन्यो, ठाकुर मोहनलाई लिएर आउनुभयो आफ्नै भाइलाई भन्यो, यसै भन्नुहुन्थ्यो। अनि मेरो भाइ नाम मिल्यो, राम्रो अफिसर भनेर ल्याएको हुँ, डोटीको हो, म चैनपुरको भन्नुभएको थियो। यो कुरा किन भनेको भन्दाखेरि यो कुरा भनेपछि राष्ट्रपतिलाई स्मरण होस्, उहाँलाई पनि हाम्रो चाहिँ तत्कालीन चाहिँ आइसाल के भन्नुभएको थियो, मन्त्रीज्यू हजुरबाट चाहिँ योमा चाहिँ प्रहरीलाई, सशस्त्र प्रहरीलाई, सेनालाई र एक्सपर्टलाई राखेर टिमको लागि जोड गर्नुपर्छ भन्दाखेरि मैले त भन्ने हो के गर्ने हो थाहा छैन यसरी भन्नुभएको थियो क्या। त्यो कुरा जिन्दा हुनुहुन्छ राष्ट्रपति।
त्यो चाहिँ कहिले जस्तो त्यो घटना भएको कति समय पछाडिको कुरा?
त्यो घटना भएको कोही मिटिङको चाहिँ भयो, त्यसपछि चाहिँ भोलिपल्टको 5:30 बजीतिर भएको, भोलिपल्ट 20 गते 5:30 बजे त्यो सबै भयो। 5:30 बजीतिरको चाहिँ त्यो गृहमन्त्रीको अफिसमा हो त्यो भएको हो। त्यसपछि चाहिँ सबै फाइल गरी मैले सबै बोकेर गएको थिएँ, जे छ भएको चिज गएको थिएँ। त्यति बेलाको चाहिँ उहाँलाई यो भन्नु खोजेको के भन्दाखेरि यो कुराहरू सिचुएसनको रिलेसन जोड्ने कुरा हो। अनुसन्धान गर्नुपर्छ भन्ने मरेर जानुभएको, मारिएको, कसरी मार्यो त्यो अनुसन्धान हुँदै गर्ला। यो कृष्णमोहनको हत्याको अनुसन्धान पनि होला नि, देशमा एक दिन आउला नि, के के भएको छ अहिले यहाँमा चाहिँ छुन चाहन्न, बोल्न पनि चाहन्न अहिले म, होइन। कतिले कसरी बोलेका छन्, के बोलेका छन् हामीले थाहा भएको कुरा ऐन मौकामा बोलाउला भनेर म नि बसेको छु कि। त्यसैले उहाँले चाहिँ बोल्नु भएको कुरा मलाई आउँछ मेरो सामान्यमा। जिन्दा शून्यता हुनु चाहिँ रिपोर्ट शून्यता गृहमन्त्री अहिले सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ नि, उहाँले भनिदिनु पऱ्यो नि त किन त्यहाँ गठन नभए हो त, अलिक आएर चाहिँ एक्सपर्टहरू किन नगएको उहाँलाई थाहा होला। एउटा गृहमन्त्रीले कारवाही म त्यहाँ अनुसन्धान गर्छु भन्नुभएको छ, तत्कालीन गृहमन्त्री चाहिँ राष्ट्राध्यक्ष हुनुहुन्छ, दुवै पूर्व गृहमन्त्री र वर्तमान राष्ट्राध्यक्ष र चाहिँ गृहमन्त्री र सरकारको कुरा मिल्यो भने त सत्य कुरा आउँछ होला नि, होइन र? गिरिजा मात्रै मर्नुभयो होइन र?
अरू त धेरै जिन्दा हुनुहुन्छ नि।
भनिसकेपछि त्यति बेलाका गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई पनि यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हो।
अब अनुसन्धानको शब्द जे प्रयोग गरे पनि भयो, उहाँले सहयोग गर्ने, कसैले भन्ला राजीनामा दिएर के बोल्न आइज भन्ला होइन, कसैले भन्ला अविश्वासको प्रस्तावमा ल्याउला। यसलाई चाहिँ धेरै यसलाई बिगार्ने, विरोध गर्ने, उथलपुथल यसलाई चाहिँ नि धेरै गिजुल्ने काम कसैले पनि नगरौँ। उहाँले थाहा पाएको कुरा उहाँले लिखित पठाइदिन सक्नुहुन्छ नि होइन, त्यो राजीनामा दिएर आउन सक्नुहुन्छ, अथवा अब मलाई थाहा पाएको कुरा यो हो है भनेर लिखित पनि पठाउन सक्नुहुन्छ नि।
कतिपयले अहिले यसो पनि भनेका छन् कि राष्ट्रपतिलाई त्यो विवादमा तान्ने एउटा षड्यन्त्र पनि हो यो भनेर पनि भनेका छन्, अहिलेका राष्ट्रपतिलाई त्यो विवादमा तान्ने भनेर।
अब होइन कसैले यो के भन्दाखेरि यस्तो बेलामा कसैले प्रश्न उठाएकोमा विरोध गर्ने मात्रै होइन। त्यसैले मैले पनि प्रश्न उठाउनु भन्दाखेरि पनि आवेशमा प्रश्न नउठाउँ, अनुसन्धानलाई सहयोग पुग्ने, सत्य निकाल्नमा आउने केही सहयोग पुऱ्याउँ। खालि विरोधै गरेर मात्रै सत्य कुरा आउँदैन, नियतको कुरा आयो। अहिले सबुत प्रमाणहरू सबै मासी नासीको बेलामा चाहिँ सत्यले मम भनेर प्रायश्चित गर्ने, सत्य सत्य कुरा बोलिदियो भने कसैले भन्छ राजा ज्ञानेन्द्रलाई चाहिँ बिगार्न ल्यायो भन्ला, कसैले राष्ट्रपतिलाई बिगार्न ल्यायो भन्ला। यस्तो कुराहरूमा चाहिँ आएर राजामाथि चाहिँ अब त्यहाँ आएर राजा ज्ञानेन्द्रमाथि दोष दिने, अर्कोलाई दोष दिने, अनावश्यक दोष दिएर गिजोल्ने, यो देशलाई फेरि चाहिँ आएर द्वन्द्वमा हाल्ने काम चाहिँ कसैले नगरौँ भनेर मेरो डाइलगको पटक पटक यही जोर हो, मेरो अनुरोध अपिल पनि यही हो।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अघि नै मैले सुरुमा नै गृहमन्त्री सुदन गुरुङको पुनर्नियुक्तिका सन्दर्भमा पनि मैले त्यो केही कुरा गर्न खोजिरहेको थिएँ कि उहाँमाथि विभिन्न आरोपहरू लाग्यो,
हजुर हजुर
जस्तो विवादास्पद व्यवसायीसँगको साँठगाँठदेखि लिएर उहाँको सम्पत्ति अरू अरू विषयमा जे जे आरोप लाग्यो।
हजुर।
त्यो पछि एउटा छानबिन समिति पनि बन्यो, सरकारले बनायो पूर्व न्यायाधीशको संयोजकत्वमा। त्यो समितिले रिपोर्ट बुझायो भन्ने सुनिएको छ, तर रिपोर्ट के हो कसो हो भन्ने कुरा बाहिरिएको छैन। तर रिपोर्ट सार्वजनिक नै नहुँदै उहाँलाई गृहमन्त्रीमा नियुक्त गरियो र नियुक्ति भइसकेपछि उहाँले त्यो पद बहाली गर्दै गर्दा विभिन्न जो निर्णयहरू यो भनेर चारवटा जे सुनाउनु भयो हो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो स्वाभाविक हो उहाँको पुनर्बहाली या यसलाई अलिकति अस्वाभाविक ढङ्गले हेर्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँ?
म दुईवटा पाटोबाट हेर्छु। सर्वप्रथम बहुमतको सरकार आएको, मैले ठाउँ ठाउँमा बोल्ने गरेको थिएँ पहिला। कुलो हुन्छ है, पानीको कुलो, पानीको कुलोमा खोला मिसियो भने के हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कुलोको रूपमा गइरहेको थियो, धेरै विवाद आएको थियो पार्टीको चाहिँ अध्यक्षको विरुद्धमा होइन, मुद्दा समेत फिर्ता भएर गएका छन्। यी के हुन्? यी पर इन्टिग्रिटीमा रहेर बोल्ने कुरा हुन्। कुलोमा खोला मिसिएपछि त्यो राजनीति के भयो? त्यो आएर बालेन, पूर्व मेयर बालेनको नामबाट के आयो, तराईको छोरा युवा काठमाडौँमा गरेको चाहिँ स्ट्यान्डको चाहिँ उहाँको स्टाइलले त्यो भावनामा आएर देशभरि हुइँ भयो। म चाहिँ अघिल्लो पटक काठमाडौँ 4बाट उठेको थिएँ, यसपालि म समानुपातिकमा थिएँ, म त्यो तराईमा प्रचारमा गएको थिएँ। अनि एउटा राज संस्था हिन्दू राष्ट्र र त्यहाँ आएर हिन्दू राष्ट्रको कायमको लागि आवाज लिएर गएको थिएँ। खोइ त हामीले भोट कम पायौँ त जनताले भोट कम दियो। बहुमतको सरकारसँग अपेक्षा धेरै थियो जनताको, अपेक्षा हामी सबैको छ। हामीले त्यसैले बालेन सरकारको 100 दिन नपुगेसँग बोल्दैन भनेर यहाँ चाहिँ पहिले कुरा गरेको थिएँ। उहाँलाई सपोर्ट दिन्छु, अझ पनि उहाँले गर्न बाँकी दिनमा प्रत्येक दिन राम्रो राम्रो काम गरेर जानुहोस्, उहाँको गुण र दोषको आधारमा हामी समर्थन दिन्छु भनेर हाम्रो पार्टीले पनि भनेको छ, म व्यक्तिगत रूपमा पनि भन्छु। र बालेनको हुइमा आएको बेलामा जब उहाँले चाहिँ एउटा आफ्नो नेतृत्वको चाहिँ गृहमन्त्रीज्यूकोमा चाहिँ प्रश्न उठेपछि तत्कालै उहाँलाई चाहिँ रिजाइन गराएर चाहिँ स्ट्यान्ड लिनुभयो नि, त्यो स्ट्यान्ड रिजाइन गराउनु भयो। त्यसले चाहिँ बालेन सरकार र एउटा पर्सनल नेतृत्व बालेन शाहजीको एउटा लिडरसिप स्टाइलमा चाहिँ एउटा चमक आएको थियो, ऊर्जा आएको थियो र विश्वास बढेको थियो। तर यो चाहिँ जुन गठन भयो नि, आयोग गठन हाउसमा आज हाम्रो माननीयजीले बोल्नु भएको छ, अरू माननीयजीले बोल्नु भएको छ, माननीय खुसबुले हाम्रो पार्टीको तर्फबाट राख्नु भएको छ, अरू माननीय पार्टीले पनि राख्नु भएको छ, बाहिर लेखहरूमा आएको छ, यो वार्तामा आइरहेको छ। जब उहाँले चाहिँ आएर गठन गर्नुभयो नि, समिति गठन गर्दाखेरि नागरिक आयोग गठन गर्नुभयो कि नेपाल सरकारको चाहिँ बहालवाला न्यायाधीशबाट गर्नुभयो, कोबाट गर्नुभयो भनिदिनुहोस् न, यहाँले भनिदिनुहोस् न। गरे त? गरेको छ?
पूर्व न्यायाधीश
गरेको गरेन? बहालवाला कोही छ समितिमा? कोही छ? अनि कसलाई गर्यो त? पार्टीको मान्छे राखेर गर्नुभयो। कोही त्यहाँ स्वतन्त्र नागरिक कोही राख्नुभयो? स्वतन्त्र नागरिकबाट गरेको भए त त्यो रिपोर्ट आएर सरकारलाई पेस गर्ने, रिपोर्ट बाहिर जानुपर्ने हो नि होइन?
अहिलेको हामी पारदर्शी युवा नेतृत्व भनेको चाहिँ 21औं शताब्दीको चाहिँ जेनजीको चाहिँ अब त्यहाँ आएर आन्दोलनको ब्याकग्राउन्डमा आएकोले चाहिँ गर्नुपर्ने हो भने यो प्रश्न उठिराखेको छ। त्यसैले के भन्दाखेरि उहाँ आउनुभयो, उहाँको बुवाको त्यहाँ आएर के अरे केसहरू लागेको छ। हो, बुवा बदमास हुँदैमा छोरा बदमास हुनुपर्छ भन्ने छैन, बाबु भ्रष्ट हुँदैमा छोरा भ्रष्ट हुनुपर्ने छैन। तर सोचका कुराहरूमा प्रश्न धेरै उठिराखेको छ, धेरै कुराहरू उठेको छ। उहाँको उमेर, पढेको उमेर, जागिर खाएको उमेर, काम गरेको उमेर, आय स्रोत देखाउँदाखेरि प्रश्न धेरै उठेको छ। तथापि यो सरकार बहुमतको सरकारले विश्वास गरेर ल्याएपछि मैले विरोध गर्न मिलेन, मैले शुभकामना छ। त्यसमा पनि उहाँले ल्याएर यस्तो किसिमको जनताको चाहिँ प्रश्न उठाइराखेको विषयमा यो गर्छु भनेर ल्याउनु भयो दरबार हत्याकाण्डको, मैले पनि शुभकामना दिएँ उहाँलाई। शुभकामना छ उहाँलाई चाहिँ अपर्च्युनिटी पनि छ, च्यालेन्ज छ उहाँको चाहिँ। च्यालेन्ज उहाँलाई मात्र होइन, गृहमन्त्रीलाई मात्रै च्यालेन्ज होइन, त्यो च्यालेन्ज भनेको बालेनको चाहिँ सरकार र बालेनको नेतृत्वलाई र सिङ्गो नेपाल सरकारलाई च्यालेन्ज हो यो कुरा।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
सत्य सबैले बोलौँ, सत्य उजागर गरौँ, कसैले फसाउने कोही किसिमले नबोलौँ। मैले जानेको कुरा यो यस्तो गरेर भनेर विभिन्न व्यक्ति आएर पोलिरहेछ, त्यसरी कसैले पनि नबोलिदिनुहोस्, सत्य बोलिदिनुहोस्। सत्य सत्य जुडेर गयो भने सत्य उजागर हुन्छ, विधिको शासन हुन्छ, देशको राष्ट्रियता बाँच्छ, देश पहिला।
हस्, दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सशस्त्र प्रहरीका पूर्व एआइजी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर ठाकुर मोहन श्रेष्ठसँग।
धन्यवाद।
उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।